देख्न सक्छ दर्शकबिन, यो चाहिँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा राजसभाका सभापति रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङको मिलनपछि यति बेला राजसभा कार्यालय निकै व्यस्त बनेको छ। देख्न सक्छौँ राजसभाको केन्द्रीय कार्यालयमा छौँ र यति बेला यहाँ निकै ठुलो रूपमा बाक्लो भिड रहेको छ। बिहानैदेखि यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा निकै बाक्लो भिड रहेको छ। पार्टी प्रवेश गर्नेको भिड पनि त्यत्तिकै रूपमा बढिरहेको छ र देख्न सक्छौँ यो एकदमै ठुलो बाहिरदेखि भित्रसम्म देख्न सक्छौँ। हामी यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा छौँ। वनस्थलीको यो भिड हो जहाँ देख्न सक्छौँ आज मात्र बालेन्द्र शाह, कुलमान घिसिङ र रवि लामिछानेको भेट भइसकेपछि चाहिँ अर्थात् एकै ठाउँमा आइसकेपछि अहिले यहाँ निकै बाक्लो रूपमा राजसभाका समर्थक, बालेनका समर्थक, कुलमानका समर्थकहरूको उपस्थिति भएको छ। देख्न सक्छौँ यो एकदमै ठुलो र बाक्लो भिड हो। देख्न भर्खरै मात्र एउटा गाडी भित्र गएको छ भने यो भिडले पनि प्रष्ट रूपमा देखाइसकेको छ। अहिले पछिल्लो समय वैकल्पिक राजनीतिकबाट उदाएका र वैकल्पिक राजनीति गर्छौँ भनेर आएकाहरूको लागि यो राष्ट्रिय स्वतन्त्र पार्टी के हो भन्ने कुरा प्रष्ट रूपमा देखिसकेको छ। देख्न सक्छौँ यति बेला गाडी पनि आइरहेको छ बाहिर पनि। यहाँ रविका समर्थक, बालेनका समर्थक, कुलमानका समर्थकहरूको निकै बाक्लो भिड पनि रहेको छ। देख्न सक्छौँ एकदमै बाक्लो रूपमा ठुलो भिड यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा हो। यहाँ अब पार्टी प्रवेश गर्ने तयारी भइरहेको छ र निकै ठुलो रूपमा विगतमा लामो राजनीतिक एमाले, कङ्ग्रेस, माओवादीमा गरेका व्यक्तिहरू यति बेला धमाधम राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् राजसभामा प्रवेश गर्नेको लर्को रहेको छ। तसर्थ देख्न सक्छौँ यो भिड आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीको हो र यहाँ समर्थक, राजसभाका समर्थक, कुलमानका समर्थक, रविका समर्थक, बालेनका समर्थकहरूको निकै ठुलो रूपको भिडले पनि प्रष्ट रूपमा देखाइसकेको छ। अब घन्टी घरमा साँच्चीकै एउटा घन्टीको माहौल बनिरहेको अवस्था छ। घन्टी बजाउने तयारी गरिरहेको छ। देख्न सक्छौँ यो भिडले। रवि लामिछाने नखुमै रहे पनि राजसपाले भने आफ्नो राम्रै क्रेज बटुल्न सफल भएको छ। समग्रमा कुरा गर्नेछौँ। नमस्कार सर, स्वागत छ।
नमस्कार हजुर सबैलाई।
हजुरको परिचय दिनुहोस्।
हाम्रो मिडिया, मेरो नाम बुधे बुढा, म कर्णाली प्रदेश सदस्य, कमिटी सदस्य पनि हो। मेरो घर चाहिँ हुम्ला। म सम्पूर्ण हाम्रा मिडिया साथीहरूलाई लगायत देश विदेशमा हुने सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई हाम्रो पार्टीको तर्फबाट र मेरो तर्फबाट नमस्कार, जय घन्टी भन्छु।
अहिले तपाईँले जय घन्टी त भन्नुभयो, तर घन्टीको माहौल जसरी एउटा हिसाबमा मिडियामा मात्र देखिएको छ, प्रत्यक्ष रूपमा त्यति धेरै छैन भन्ने चर्चा छ नि।
हजुर हजुर
खास के छ तपाईँको एरियातिर के छ?
हजुर, यो भनेको एकदम यो प्रश्न एकदम राम्रो छ। किन भन्दाखेरि हाम्रो जिल्लामा कस्तो छ भन्दाखेरि 2046 सालदेखि पछि जब नेपाली काङ्ग्रेस एमालेको दबदबा हुँदाखेरिको समयदेखि त्यहाँ पुरानै उनीहरूको चाहिँ नेपाली काङ्ग्रेसबाट कोही कर्मचारी भएका, नेकपा एमालेबाट कर्मचारी भएका र उनले चाहिँ कुनै ठेक्कापट्टामा लगाइदिएका हरेक किसिमका व्यक्तिहरू छन्। ती व्यक्तिहरू के छन् भन्दाखेरि अहिले तुरुन्तै चाहिँ देखा पर्न अलिक के छन्, डराएका छन्। किन भन्दाखेरि भोलि मलाई जागिरबाट हटाइदिन्छ कि, अथवा चाहिँ मैले ठेक्कापट्टा नदिने हो कि, अथवा मैले कारवाही गर्ने हो कि भन्ने हिसाबले उनीहरूले के गरेका छन् भन्दाखेरि उनीहरूले चाहिँ डर त्रास दिएको कारणले गर्दा उनी देखा पर्न चाहिँ डराएका छन्। भित्री मन चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ उहाँहरूको।
भनेपछि कर्मचारी र त्यहाँको स्थानीयको राम्रो साथ छ भन्नुहुन्छ।
होइन, म कर्मचारी साथीहरूलाई पनि भन्छु, उहाँहरूले बाहिरी रूपमा चाहिँ हामीले सहयोग गर्न नसके तापनि, भन्न नसके तापनि उहाँहरूको हामीले साथ र सहयोग हुन्छ पनि, छ पनि, पछि हुन्छ पनि। तर त्यहाँको जनताहरू के भइरहेको छन् भने अहिले चाहिँ जसरी चाहिँ बालुवामा पानी हालेपछि बालुवा के हुन्छ, सुक्खा हुन्छ, त्यस्तै उहाँहरूको गाउँको भनाइ के छ भन्दाखेरि हामीले पहिला पनि धेरै चाहिँ पटक भोट हाल्यौँ, नेपाली काङ्ग्रेसलाई हाल्यौँ, नेकपा एमालेलाई हाल्यौँ, अर्थात् माओवादीलाई हाल्यौँ, यिनीहरूले देशमा केही गर्न सकेन।
र आफू र आफू लगायतको वरिपरिलाई चाहिँ गरे, तर हाम्रो देशको लागि कुनै गरेन। त्यसमा पनि नितान्त रूपमा हाम्रो कर्णाली प्रदेशको हुम्ला जिल्लालाई पनि केही गरेन भन्ने हाम्रो जनताको भावना, उनीहरूको भावना बुझिएको छ, उनको भनाइ त्यो छ। त्यस कारणले उनले चाहिँ हामी यसपटक रासपालाई तपाईँहरूले सहयोग गर्छौँ र भोट परिवर्तन गर्छौँ भन्ने ठुलो उनले चाहिँ उ गरिरहेका छन्, हामीले आशा दिइरहेको
तर त्यहाँका जनताले यो कुरा बुझेका छैनन्, जो तपाईँले पार्टी जुन अँगाल्दै हुनुहुन्छ त्यो पार्टीको सभापति सहकारीको ठगीको ट्याग लागेको व्यक्ति, लगभग आरोपित त नभनौँ, तर उहाँलाई अहिले जसरी राखिएको छ नि त्यो हिसाबले त उहाँ पनि त चोखो व्यक्ति होइन। तपाईँको सभापति चोखो हुनुहुन्न नि त, आरोपित व्यक्तिलाई कसरी विश्वास गर्ने?
होइन, यस्तो भन्नुहोस्, जस्तै अहिले आकाश चाहिँ हरि हाम्रो के छ, निलो नै छ एउटा मानौँ न, निलो आकाशलाई चाहिँ कसैले त्यो चाहिँ रातो छ भन्दाखेरि त्यो चाहिँ आकाश चाहिँ रातो त छैन त, निलै छ नि त। तर हाम्रो रवि लामिछानेले के भनेका हुन् चाहिँ बल जबरजस्ती पवित्र मान्छेलाई चाहिँ रातो छ भनेका मात्रै हुन् के, त्यो रातो होइन। हाम्रो पार्टी सभापति सहकारी ठगी हुनुहुन्न र उहाँले लगाएको ट्याग हो। जस्तै म यो कुरा तपाईँहरूलाई के भन्छु भन्दा एउटा सानो प्रश्न भयो, एउटा राजाराम राजा भन्ने एउटा चाहिँ के अरे राजाले के गरे भन्दाखेरि एक ठाउँमा उहाँलाई चाहिँ के गर्यो भने चाहिँ भोज भत्यार गरिदिनु भयो। भोज भत्यार दिने क्रममा त्यहाँ ठुलो ठुला पण्डितहरू, सन्त महासन्तहरू, ज्ञानी ऋषिहरूले बोलाउनु भयो। त्यसै अवस्थामा एक गरुड भन्ने हजुरलाई छन्, गिद्धले चाहिँ सर्प ल्याएर माथिबाट सर्प लिँदै गर्दाखेरि त्यो सर्प कसको लागि ल्याएको थिएन, आफ्नो बच्चाको लागि त्यो गिद्धले चाहिँ सर्प लगेर गएको थियो। त्यो सर्पको मुखबाट विष खसेर एउटा केमा आयो भनेपछि सन्तको केमा पऱ्यो, त्यो थालीमा पऱ्यो र सन्त के भन्यो बित्नु भयो। र त्यो सर्प गएर आखिरमा त्यो गिद्धले त्यो सर्प त आफ्नो उसलाई दियो, के अरे चल्लाहरूलाई दियो। तर के भयो भन्दाखेरि आखिरमा दोष कसको थियो भन्दाखेरि कसको थियो न, त्यो गिद्धले सर्प लगाउनेको दोष उसको पनि होइन, उसको बच्चा भोको थियो, उसले त्यहाँ दिनुपर्ने थियो। त्यो त्यहाँनिर भोज भत्यार दिने सन्तको पनि गल्ती थिएन, गल्ती कसैको थिएन। आखिरमा को मरे? सन्त मरे। तर सन्त मर्दै गर्दा पछि एकजना महिलाले के भन्नु भन्दाखेरि कसलाई दोष दिनु भने चाहिँ तिनी ऋषिलाई दिए। त्यो ऋषिले त्यो राजाले चाहिँ एउटा चाहिँ भोज भत्यार गर्दाखेरि तिनले बलजबस्ती हाम्रो चाहिँ एउटा उसलाई ऋषिलाई मारे भनेर आरोप लगाए। त्यस्तै आरोप चाहिँ हाम्रो चाहिँ उसलाई के अरे हाम्रो पार्टी सभापति रवि लामिछानेलाई लगाएको ट्याग मात्र हो। तर त्यो त गल्ती त सर्पको थियो नि, गिद्धको थियो नि, माथिबाट उडेको थियो नि त। उसलाई के थाहा तल भोज बस्यार गरिरहेको छ नि त, त्यो सर्पलाई बिचरालाई के थियो, ऊ त मरेको थियो। त्यो गिद्धलाई के थाहा त्यो चाहिँ उसले त्यो थोपा खसेर त्यो ऋषि मर्ला भनेर, त्यहाँ गल्ती कसैको थिएन। तर उसले के लगायो, ट्याग लगायो भने ऋषि मऱ्यो भनेर एउटा अबुझ व्यक्तिले, किन भन्दा त्यो भनाइ मात्र राखे हो। यो अबुझ यो प्रतिशोध गरेको कारणले गर्दा हाम्रो पार्टी सभापतिलाई चाहिँ लगाएको ट्याग मात्रै हो। हाम्रो पार्टी सभापति नितान्त रूपमा निष्पक्ष निष्ठा हुनुहुन्छ र उहाँलाई चाहिँ यो कुनै किसिमको धब्बा छैन भन्ने हाम्रो भनाइ हो।
तपाईँले दाबी गरे अनुसार उहाँ तपाईँको सभापतिलाई कुनै पनि प्रमाणले छुँदैन भने थुनेको प्रमाण चाहिँ के, किन थुनियो?
हजुर, होइन, त्यो त यस्तो हो नि, थुनेको तपाईँको थुनेको प्रमाणको कुरा गर्ने चाहिँ जस्तै यहाँ त जसको दलबल छ, जसको सम्म पहुँच छ होइन, तिनीहरूले त लगाएकै त छ नि त। कसैको उनकै पार्टीको मान्छेहरूले चाहिँ करनीको कुराहरू आइरहेको छ, कुनै कुनै व्यक्तिको कुराहरू आएछ भने एउटा महिलाले चाहिँ मलाई करणी गर्यो, हरेक मलाई के गरिरहेछ भनेर भनिरहेको छ नि त एउटा कुराहरू, र उनले थुनेको छ नि त। तर साधारण मान्छेहरूले लगाउनुहोस् त, नापा एउटा कुरा निमित्त लिएर प्रहरी थन्किदिन्छ, मुद्दा लगाइदिन्छ, भयो त यस्तै हो नि त।
होइन, यो रेडिमेड जवाफ हो। तपाईँले यसभन्दा अगाडि लाउन स्वाभाविक थियो, तर अहिले त न एमाले न काङ्ग्रेस न माओवादी सरकार त छैन।
हजुर हजुर हजुर
सरकार त यति बेला अन्तरिम सरकार, जेनजी सरकार बनिरहेको अवस्था छ।
हजुर
यो म्यादी सरकारले पनि तपाईँको सभापतिलाई छुटाउन सकेको छैन। अब तपाईँहरू फेरि पनि भन्नुहुन्छ एमाले काङ्ग्रेसलाई नै दोष दिने हो फेरि।
हजुरको यो एकदम यसलाई म तपाईँलाई यो प्रश्नमा म धन्यवाद दिन्छु। यो तपाईँको भनेको कुरा ठिक हो, यो गरेको गल्ती अगाडिबाट भयो। अहिलेको जुन हाम्रो प्रधानमन्त्री, जुन न्यायमूर्ति नै प्रधानमन्त्रीमा हुनुहुन्छ, उहाँले अगाडिको समयमा के भन्नुभएको थियो भने रवि लामिछानेलाई गल्ती भइरहेको छ, राजनीतिक प्रतिशोध साटिरहेको छ र जसले गर्दा उहाँलाई चाहिँ प्रत्येक जिल्लामा घुमाउने काम भइरहेको छ। स्वयं उहाँको मुखबाट तपाईँले सुन्न सक्नुहुन्छ, उहाँले भन्नु सक्नुभएको छ। तर उहाँ आफै अहिले चाहिँ अहिलेको उसमा प्रधानमन्त्री हुनुहुन्छ। हामीलाई आशा लाग्छ, आशा छ, किनभने उहाँले पहिले भनिसक्नु पनि भएको थियो रवि लामिछानेलाई एकदम राजनीतिक प्रतिशोध भएको छ, उहाँले नियतले दुःख दिने काम भइरहेछ, यो बिल्कुल हुन्थेन भन्ने कुरा उहाँले त पहिल्यै भनिसक्नुहुन्छ। तर अहिले उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ, त्यो ठाउँमा आफै हुनुहुन्छ। हामीलाई आशा छ कि यो प्रक्रिया चाहिँ बिस्तारै चाहिँ ठिक हुन्छ। तर कुनै पनि मान्छे तुरन्तै निकाल्दा पनि त समय लाग्ला, प्रक्रिया कागज मिलाउनु पर्ने होला, हरेक ठाउँमा व्यवधान होला। त्यो व्यवधानको बावजुद उहाँले चाहिँ यो गर्नुपर्ने पक्कै पनि न्याय दिनुहुन्छ। अहिले तत्काल हामी चाहिँ उहाँले पनि प्रस्तुत गरेको भन्ने कुरा हामी यहाँ ठम्ब्याउन सक्दैनौँ हामी चाहिँ, तर हामीलाई आशा छ।
तर तपाईँको सभापति आफै जानी जानी जेल गएको कुरा तपाईँलाई थाहा छ? जति बेला पोखराबाट रवि लामिछानेलाई धरौटीमा रिहा गरियो, रिहा गरिसकेपछि त्यति बेला खुल्ला रूपमा बाहिर हिँडिरहेको रवि लामिछाने मलाई धरौटी फिर्ता देऊ भनेर अदालत नत्र हालिदेऊ भनेर अदालतमा हारगुहार गरेपछि पूर्ण जेल हालिएको होइन?
हजुर, होइन, त्यो त उहाँले एउटा धरोटीमा गरिसकेपछि एउटा आफ्नो माग, जो मान्छेको माग हुन्छ यति धरोटी दिँदाखेरि चाहिँ निस्किने एउटा चाहिँ त्यो माग हुँदो रहेछ, त्यो एउटा नियम रहेछ के अरे उसमा के अरे हाम्रो विधानमा। त्यो अनुसारले चाहिँ मैले चाहिँ त्यो अनुसार दिइसकेपछि बाहिरबाट मुद्दा लड्न पाउँछु कि भनेर एउटा राखेको हो नि त। बल जस्तै मैले चाहिँ को आफैलाई आफ्नो कपालमा टाउकोमा त्यो तातपानी खनाएर कपाल नङ्गाउनु त सक्दैन नि त।
होइन, कान्छो न्यायाधीशको जति बेला प्रशंसा भएको थियो नि, कान्छा न्यायाधीशले त रवि लामिछानेलाई बाहिर बसेर मुद्दा लड्ने बाटो बनाइदिएको हो नि, तर उल्टै कान्छो न्यायाधीशकै टाउकोमा खनिन तपाईँकै सभापति गएको हो नि, त्यो कुरा स्वीकार्नुहुन्छ?
होइन होइन, त्यो हामी चाहिँ त्यो हाम्रो पार्टी सभापतिले त्यस्तो टाउकोमा खनाउन त्यस्तो जानुभएको छैन। त्यो चाहिँ अब हरेक कुराहरूले मान्छेले चाहिँ त्यो यस्तो भयो यस्तो भयो भनेर भन्न सक्छन्, तर हाम्रो पार्टी सभापतिले उल्टै त्यस्तो टाउकोमा खनाउने त्यस्तो किसिमको चाहिँ त्यस्तो गर्नुभएको छैन। यो मात्रै भनाइ मात्र हो।
अहिले विशेष गरी तपाईँको क्षेत्रतिरबाट विभिन्न खालका व्यक्तिहरू आउने गर्छन्, सीमित क्षेत्र सडकमा कराउने, सदनमा कराउने, त्यसपछिबाट सदनसम्म पुग्ने र आफ्नो विभिन्न माग र मुद्दालाई एजेन्डा मात्रै बनाउने, पुरा नगर्ने भइरहेको छ। अब राजसभाले जितेको खण्डमा के हुन्छ, त्यहाँको जनताको स्तर, जनताको जीवन स्तर चाहिँ कसरी उचाल्नुहुन्छ अर्थात् कसरी माथि जान्छ?
अब यही विषयमा त म तपाईँले सानो एउटा शब्दबाट म के भन्न चाहन्छु भनेपछि ज्ञानकोबाट के अरे ज्ञानबाट उहाँले चाहिँ हाम्रो के अरे महात्मा गौतम बुद्धले के अरे ज्ञान प्राप्ति गरे, ध्यानबाट ज्ञान प्राप्ति गरे। त्यो ज्ञान ध्यानबाट ज्ञान प्राप्ति गर्ने समयमा कति 40 वर्षको समयसम्म उहाँले चाहिँ आफूले ज्ञान प्राप्त नभएको उहाँलाई मनमा के भयो, खुल्ली भयो। तत्पश्चात एक दिन उहाँ चाहिँ खोलाको किनारमा जानुभयो। खोलाको किनारमा जाँदाखेरि एउटा लोखर्केले चाहिँ पुरा चाहिँ खोलालाई पुरा पानीले चाहिँ त्यो छालबाट पानीले फालेको देख्नुभयो। अनि फालेको देख्दाखेरि के भन्नु, अनि लोखर्केले के सोध्नुभयो भन्दाखेरि यो के गरेको लोखर्के भन्दा लोखर्केले के भन्यो भन्दाखेरि यो खोलाको पानी भनेको मेरो लागि शत्रु हो, जबसम्म यो खोलाको पानी म सुकाउन तबसम्म खुसी रहने छैन। किन भन्दाखेरि मेरो छोराले यसले बगायो, मेरो बुढीले यसै खोलाले बगायो, मेरो चाहिँ हुने सन्ततिले अगाडिका सन्ततिले पनि यसै खोलाले बगायो, यो खोलाको पानी नसुकुन्जेलसम्म म लोखर्के भए पनि मेरो लोखरको पुच्छर सानो भए तापनि म यो पानी नसुकुन्जेलसम्म म अजमेर भएर यो पानी म सुकाउनेछु, तत्पश्चात मेरो चाहिँ खुसीको सास रहनेछ भन्दाखेरि त्यसपछि मात्र महात्मा गौतम बुद्धले ढुक्क भएर 6 महिनाको अन्तरालमा उहाँले ज्ञान प्राप्तिको महसुस गरेर उनी ढुक्क भए। भने जस्तै म पनि मेरो हुम्लालाई के भन्न चाहन्छु भने भलै हाम्रो पार्टी सानो होला अहिलेको लेममा 21 20 सिटको 21 सिटको उसमा भए तापनि हामी नयाँ अनुहार होला, तर हाम्रो उद्देश्य भनेको देशको सुशासनको लागि, देश भ्रष्टाचार मुक्तको लागि, देश समृद्धिको लागि, हामी हाम्रो कर्णाली प्रदेशको लागि मात्रै नभएर सिङ्गो नेपालको सिङ्गो राष्ट्रको इज्जतको लागि चाहिँ अगाडि बढ्ने तरिकाले हामी अगाडि बढ्छौँ। त्यस तरिकाले हामीले काम अगाडि बढाउँछौँ। यदि हाम्रो कर्णाली प्रदेशका जनताले यसपटकको मत चाहिँ फेरे बदले र हामीले चाहिँ हाम्रो आशा भरोसा माने भने पक्कै पनि उहाँले सोचे अनुसारको हामी काम गर्छौँ। हेर्नुहोस्।
यसरी राजसभालाई विश्वास गर्ने कहाँनिर हेर्नुहोस्, तपाईँकै पार्टीको एकजना चर्चित व्यक्तिले केही समय अगाडि अभिवक्तामाथि हातपात गरेको हो, यो कुरा तपाईँलाई थाहा छ? राजसभाकै कार्यकर्ता, राजसभाकै नेताले हातपात गर्नुभयो, उहाँ धरोटीमा नि छुट्नु भएको हो।
हजुर हजुर हजुर,
अब त्यस्तो व्यक्तिलाई कसरी मत दिने? भोलि जनतामाथि आक्रमण नहोला भन्न सकिन्छ?
होइन सुन्नुहोस्, होइन होइन, उहाँ म मेरो नितान्त हाम्रो प्रत्यक्ष उम्मेदवारी महानन्द चाहिँ महान एबिसिडी व्यक्ति हाम्रै, अब तपाईँले भनिहाल्नुभयो एबी व्यक्ति, उहाँले उहाँलाई हान्नु लागि गएको होइन नि त। यो अन्याय भयो भन्दै बाहिर हात हल्लाउँदै गर्दाखेरि नगर्नुहोस्, अरू चाहिँ हुलदुलमा पेलापेल हुँदाखेरि नगर्नुहोस् नगर्नु, उहाँको तपाईँ भिडियो हेर्नुहोस्, हातले यस्तो गर्नुभएको छ, उहाँले चाहिँ हानेको मुक्कासम्म जुत्तासम्म चाहिँ पिट्न खोजेको छैन, लट्ठीले डन्डा हानेको छैन, तर उहाँले हात यस्तो गर्नुभएको छ, मैले हेरिरहेको छु हेर्नुहोस्।
अनि किन धरौटी किन तिर्नुभयो त? 1 लाख रुपियाँ किन धरौटी तिर्नु?
होइन त्यो त यस्तो छ नि हजुर, अब मैले भनिहालेँ नि त, उहाँ अब एउटा ठुलो अधिवक्ता मान्छे, अब प्रखर व्यक्ति, अब उहाँले चाहिँ आफ्नो एउटा त्यो उसमा गराएर हाम्रो व्यक्तिलाई गर्नुभयो। अब त्यही त हो नि त, यो खोलाको ऐन चयन भन्दा पनि आफ्नो एउटा ऐन हुन्छ, चयन हुन्छ, जो ठुलाको दबदबा हुन्छ, उहाँको कारणले गर्दा पनि चित्त बुझाउनु हिसाबले पनि उहाँले 1 लाख धरोटीमा उ गरेको। तर यो
ए राजसभाले भनेपछि आरोप लागेको भरमा धरौटी तिर्छ, त्यस्तै हो सभापतिलाई पनि आरोप लागेको भरमा भोलि अदालतले धरौटी तिराएको खण्डमा तिर्न तयार छ होइन त?
होइन होइन, मैले हजुर तपाईँले हाम्रो उहाँले त एउटा धरोटी उहाँले ज्यान मारेर केसमा हाल्नुभएको थियो नि एउटा, होइन के केसमा हाल्नुभएको थियो, ज्यान मार्ने उद्योगमा हाल्नुभएको थियो। के ज्यान मार्ने मान्छे उहाँले, उहाँ ज्यान मार्ने व्यक्ति, उहाँ को ज्यान मार्न लाग्ने सक्ने ऊ व्यक्तिको हो त, उहाँ एउटा चाहिँ सामान्य के हो, अधिवक्ता हो, एउटा अधिवक्ताको उहाँको टेक्काल छ। हाम्रो देशलाई देश कसैले न्याय दिए पनि कसैले अन्याय दिए पनि एउटा अधिवक्ता व्यक्ति हो। उहाँ अधिवक्ता व्यक्तिले उहाँलाई के गरेको छैन, तर उहाँलाई मार्नुपर्ने देशमा पनि उहाँ व्यक्ति हो को, व्यक्ति हो को उहाँ व्यक्ति भनेपछि उहाँ जस्तो व्यक्तिले उहाँले मार्ने त्यो भनेर त्यो के अरे यो ज्यानमार उद्योग हाले त्यतिकै हालेर मात्र हुन्छ, दुईवटा दाँत फुस्क्यो पुरा बङ्गडा 32वटा खसाले भनेर हुन्छ, मात्र एउटा बङ्गडा खसाले होला नि त, 32वटा बङ्गडा त खसाले होइन होला। मेरो भनाइ हो कि उहाँले बाहिरबाट हात मात्रै प्रहार गर्नुभएको थियो, हान्नु भएको थिएन, केही गर्दै गरेको छैन।
1 लाख रुपियाँ धरोहर पनि हाम्रो लागि एकदम हाम्रो पेट पोलिरहेछ, हाम्रो मुटु चस्किरहेछ। मेरो साथी चाहिँ महानन्द जैसीलाई 1 लाख रुपियाँ धरोहर पनि हाम्रो लागि एकदम अन्याय भयो जस्तो लागिरहेको छ। हेर्नुहोस्, त्यो एकदम बढी रकम हो। हेर्नुहोस्,
अब राजसभा यसरी लोकप्रिय भइरहेको बेला विभिन्न खालका विवाद पनि आइरहेको छ। सभापति रवि लामिछाने आफै पनि विवादित व्यक्ति हुनुहुन्छ, तर पनि तपाईँहरू त्यस्ता व्यक्तिलाई बोकेर हिँडिराख्नु भएको छ। तपाईँहरू चाहिँ कतिको चोखो हुनुहुन्छ?
यो कुरामा म के भन्छु भन्दाखेरि जसरी महाभारतमा हेर्नुहोस् है, महाभारतमा 5 पाण्डव र 100 के थिए, कौरवहरू थिए हो। 5 पाण्डव र 100 कौरव हुँदाखेरि त्यहाँको युद्धमा दुर्योधनले चाहिँ कतिवटा के रोजे, 10 लाख सैनिक रोजे, भीष्म पितामह रोजे, धृतराष्ट्र सुधे, अन्य त्यहाँका चाहिँ योद्धाहरूलाई रोजे। तर उसले कसलाई चाहिँ हाम्रो उसले कसलाई रोजे भन्दाखेरि कृष्णलाई रोजे। 5 पाण्डवले कसलाई रोजे? कृष्णलाई रोजे। कृष्णलाई रोज्नुको कारण के थियो भने कृष्ण सत्यको बाटोमा हुनुहुन्थ्यो हो। कृष्ण सत्यको बाटोमा हुनुहुन्थ्यो भने उनीहरू चाहिँ त्यो 100 कौरवहरू असत्यको बाटोमा थिए। तर त्यहाँ जित कसको भयो भने चाहिँ कृष्णको भयो, के अरे 5 पाण्डवको। 5 पाण्डव हुनुको कारण के थियो भने भगवान् स्वयं कृष्ण चाहिँ लडाइँ नलडिकन, धनुबाण नहानिकन, त्यो गद्दा नहानिकन एउटा राम्रो उद्देश्य, राम्रो चाहिँ पहिचान दिएर 5 पाण्डवलाई के ज्ञान दिनुभएको थियो। होइन, उहाँको भित्रबाट आत्मैबाट सत्यको लागि उहाँले चाहिँ के गर्नुहुन्थ्यो, साथ दिनुभएको थियो। यसै कारणले म भन्छु हाम्रो पार्टी सभापति भनेको भगवान् कृष्णको त्याग नलाउन सकेला भले, तर उहाँको काम उस्तै हो। जब नेपालमा यो धरतीमा जब अशान्ति भयो, जब अहिले देशमा हरेक किसिमको भ्रष्टाचार भयो, अन्य किसिमको हाम्रो देश एउटा गरिबको रेखामा गयो, तब कृष्ण भगवान् हाम्रो पार्टी सभापतिलाई चाहिँ एउटा भगवान्को छिटो, एउटा चाहिँ छिटो भएर चाहिँ भगवान्को छिटो भएर हाम्रो पार्टी सभापति जन्मेको हो। त्यस्तो व्यक्तिलाई चाहिँ व्यक्ति चाहिँ हामीले पाएका छौँ। हामी यसैमा खुसी छौँ। नेपालले एक दिन न एक दिन हाम्रो पार्टी सभापतिलाई प्रधानमन्त्रीको रूपमा पक्कै पनि हेर्नेछौँ।
त्यसो भए तपाईँको भगवान्लाई तपाईँकै मन्दिर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा कहिले देख्न पाउँछन् जनताले?
उहाँलाई पार्टी सभापतिलाई यसमा हामी आशा गर्नुपर्छ। उहाँ चाहिँ अहिले त्यो अवधिमा हुनुहुन्छ। हामी यति दिनभित्र हामीले तोक्ने छैनौँ, हामीले चाहिँ हाम्रो त्यो तोकेर पार्ने साधन भन्ने हाम्रो कुरा छैन, हाम्रो हातभित्र त्यो छैन। तर हामीलाई आशा छ हाम्रो पार्टी सभापति नितान्त रूपमा चाहिँ के हुनुहुन्छ, अन्यायमा पर्नुभएको छ, परशुले गर्दाखेरि त्यसमा जेलको काठगढीमा हुनुहुन्छ। र एक दिन यो चुनावको समयभन्दा अगाडि, जसो मेरो मित्रले भने जस्तै चुनावको सबैभन्दा अगाडि हाम्रो पार्टी सभापति चाहिँ पक्कै निस्किनुहुनेछ। निस्केर जनताहरूलाई उहाँले चाहिँ देख्न पाउनुहुनेछ र हाम्रो पार्टी सभापतिले चाहिँ आफ्ना गरेका बाटाहरू, आफ्ना लगाएका बहादुरहरू उहाँले पक्कै पनि त्यसमा चाहिँ हामीले अझै पनि निर्देशन दिनुहुनेछ। हामी चाहिँ उहाँको निर्देशनमा हामी रहनेछौँ भन्ने कुरा हो। तर मैले भगवान् भनेको, मैले पार्टी सभापतिले भगवान् भनेको होइन, हाम्रा भगवान् जस्तै हाम्रा पार्टी सभापति हुनुहुन्छ, निष्पक्ष न्यायको रूपमा हुनुहुन्छ भनेको खोजेको।
तर अहिले जसरी चुनाव नजिकिँदैछ, तपाईँको सभापतिलाई भेट्नको लागि नखु कारागार आसपासमा भारतीय गाडीहरूको बिगबिगी छ भन्ने हल्ला छ, खास के को लागि आइरहेको छ? तपाईँको सभापतिको ज्यानको खतरा छ कि अर्थात् तपाईँकै सभापतिलाई भेट्न आएका व्यक्तिहरू हुन् ती?
अब यो भेट्ने कुरामा कस्तो रहन्छ भने फलेको हाँगामा ढुङ्गा पनि त्यहीँ लाग्छ होइन, कसैले चाहिँ टाँगा पनि त्यहीँ हान्छ, लट्ठी हानेर पनि झार्न खोज्लान्, ढुङ्गाले पनि झार्न खोज्लान्, कोही रुखको टुप्पा उग्लान्, कोही तलबाट पनि टिप्न सक्ला नि त। त्यो तरिका थियो भने त्यो फलेको हाँगो हो नि त। फलेको हाँगो उहाँसँग कसैले ज्ञान लिनको लागि होला, हरेक कुरोको भेटघाट गर्नको लागि होला, त्यो यो तरिकाले भेटघाट गरेका भन्न हामी सक्दैनौँ। ठुला मान्छेले भेटघाट आज तपाईँको मिडियामा आयौँ त होइन, यो हामीले बाटोमा हाम्रो गाउँघरतिर त यस्तो मिडिया छैन नि त, तपाईँसँग मिडिया भयो हामी तपाईँको आयौँ नि त, कुरो त्यस्तै हो नि त। तपाईँ मान्छेले पानी प्यास लाग्यो भने चाहिँ हामी चाहिँ खोलामा जान्छौँ, खोला त हामी कहाँ आउँदैन नि त।
भनेपछि भारतीय गाडी नखु आसपासमा आउन सामान्य हो भन्नुहुन्छ?
हजुर
भारतीय गाडीहरू नखुको आसपास बस्न आउनको लागि तपाईँहरू सामान्य मान्नुहुन्छ?
सुन्नुहोस्, यदि यसलाई अप्ठ्यारो मान्नुहुन्छ भने भारतीय गाडी चाहिँ नेपालमा छिर्यो भने चाहिँ नेपालमा ती गाडी कसका हुन्, त्यो गाडी कसका हुन्, रका हुन् कि अन्य व्यक्तिका हुन् कि अथवा त्यहाँका कुनै भित्र तस्करका हुन्, त्यो त छुट्याउने सरकारको कुराहरू हो नि त। सरकारले छुट्या गर्ने अनि गाडी गयो भने नखुमा भेट्न गयो रवि लामिछाने चाहिँ अनि दोष चाहिँ रवि लामिछानेलाई दिने, यो त हुन्न नि हजुर।
होइन, त्यो हिसाबले त तपाईँकै सभापतिको ज्यान पनि त खतरामा हुन सक्यो नि।
होइन, हाम्रो पार्टीको सभापतिले भेट्न जानेमा त्यो खतराका हुँदैन, हेर्नुहोस्, त्यो खतराको कुरै छोड्नुहोस्,
भुइँ मान्छेले नि रवि लामिछानेलाई भेट्न सक्छन् नखुमा?
भेट्न सक्छ नि।
त्यसो भए सचिवालयबाट किन नाम लिस्ट सार्वजनिक गर्नु पर्यो?
कस्तो होइन, सचिवालयमा त अब यस्तो हुन्छ नि, सार्वजनिक गर्न लागि त अब मान्छे प्याक हुन्छ, लाइन हुन्छ, कसलाई समय दिने कसलाई नदिने, अब त्यो सचिवालयको एउटा नीति छ, नियम छ, त्यो नीति नियमलाई पनि मान्नुपर्ने हुन्छ। अघि त भर्खरै नीति नियममा पनि हामी साथीभाइ एक दिन अगाडि बोलौँ एक दिन पछाडि बोलौँ भने जस्तै त्यो त नियम नीति नियममा कुराहरू हुन्छ नि त, नीति नियमलाई त मान्नै पऱ्यो।
होइन, त्यति धेरै प्याक छन् रवि लामिछानेलाई भेट्न भने दैनिक कतिजनालाई भेट्नुहुन्छ रवि लामिछानेले?
होइन, त्यस्तो चाहिँ दैनिक यति भन्ने म तोकसँग तपाईँले भन्नु, म एउटा हुम्लाको मान्छे, हुम्ला भनेको कर्णाली प्रदेशकै कर्णाली एकदम विकट जो सिमाना जोडेको ठाउँ हो नि, त्यति टाढाको मान्छे म वर्षमा दुई तिनचोटि यता आउँछु होला। आउँदाखेरि पनि कति खर्च, अब यो खर्च कुरा तपाईँहरूले नभनौँ होइन, भनेर पनि साध्य छैन। अब खर्च को मान्ने राजनीति गर्ने भन्ला फेरि चाहिँ होइन। तर म के भन्छु भन्दाखेरि हामी आउँदाखेरि एक प्रत्येक दिनमा कतिजनाले भेट्न जान्छ भने यो आकलन मसँग छैन। म फेजुलमा झुट्टा म यतिजनाले भेट्न रहेछन्, म त्यो कुरा तपाईँले बताउन सक्दैन, मैले भेटेको छैन।
तपाईँले भेट्नु भएको छ कि छैन? भनेपछि तपाईँ यति बेला यति अन्धभक्त हुनुहुन्छ राजसभाको कि मन्दिरमा भगवानको एउटा मूर्ति अर्थात् एउटा ढुङ्गा राखेर पूजा जसरी गरेको छ रवि लामिछानेलाई त्यही मान्नुहुन्छ तपाईँ। भेट्नु नि भएको छैन, देख्नु नि भएको छैन, तर रविको सिद्धान्तमा हिँड्नुहुन्छ।
मलाई भेट्नु आवश्यक, मलाई किन भन्दाखेरि मैले पहिला भेटेको छु, पार्टी सभालाई भेटेको छु, सँगै बसेका छौँ। तर यो समयमा के भन्दाखेरि उहाँलाई भेटेर छुट्टै हुने त होइन नि त, मैले उहाँलाई आदेश दिने होइन नि त, उहाँ त ठुलो मान्छे हो, ठुलो व्यक्ति हो। उहाँबाट हामीले सिक्ने, उहाँले दिने त्यति त हो नि। कि मैले सिकाउने भइदियो भने तपाईँ यो गर्नुहोस् त्यो गर्नुहोस् भनिदिएको भए म त्यहाँ गएर कुनै भेट्दा आतुर गर्दा पनि ठिक थियो। अब उहाँ त ठुलो मान्छे हो, ठुलो मान्छेलाई हामी एकचोटि भेट्यो भने बार बार किन डिस्टर्ब बनाउनु, उहाँलाई पनि त भेट्ने धेरै मान्छे छ नि त, उहाँले मौका पाउँदा त हामीले पनि त सहज होला नि त।
भनेपछि कर्णालीको जनता अझै पनि यति अन्धभक्त छ कि तपाईँले एकचोटिसम्म भेट्नु भएको छैन, तर तपाईँ जस्तो व्यक्तिलाई जिताउनु पर्नेछ। अहिले आफ्नो सभापतिलाई त तपाईँ भेट्नु भएको छैन, गुनासो राख्नु भएको छैन भने भोलि सरकारसँग जनताको माग कसरी माग्नुहुन्छ?
गुनासो अहिले पार्टी सभापतिले राख्ने समय छैन नि राजा। उहाँ त अहिले चाहिँ के हुनुहुन्छ भने जेलको क्याटेगोरीमा हुन्छ, उहाँले भनेर के गर्ने होइन, उहाँले भनेर के गर्ने, जो उहाँ नै आफै चाहिँ एउटा प्रतिशोध भएर जेलमा बसेको मान्छेलाई हामीले गुनासो सुनाएर के गर्ने? गुनासो त हाम्रो पार्टी कार्यालय छँदैछ नि त, हाम्रा त्यहाँ छन् व्यक्तिहरू छन्, केन्द्रीय सचिवालय छ, हाम्रो व्यक्तिहरू छन्, हामीले उहाँलाई भन्न आउँछ, प्रदेशको बारेमा केही कुरा उहाँलाई राख्दा आउँछ। पार्टी सभापतिले एउटा माथिल्लो फोल्डमै भन्न अलिक उपयुक्त पनि हुँदैन नि त, तल स्टेज स्टेज हुन्छ होला नि त हजुर।
होइन, रासपाको पावर सेन्टर नै नक्खु भन्ने आरोप लागेको छ नि त यति बेला त।
होइन, त्यो त अब कस्तो हुन्छ भन्दाखेरि पावर सेन्टर भन्दाखेरि एउटा सभापति त्यहाँ हुनुहुन्छ, सभापति त्यहाँ भएको ठाउँमा जानु, मान्छे जानु भनेको त्यो नराम्रो पनि होइन, त्यसलाई पावर सेन्टर हो भन्दा त्यो ठुलो रूप पनि होइन, त्यो जानुलाई ठुलो रूपले नलिन सकिँदैन हजुर।
भनेपछि आफै यति बेला सभापतिलाई भेट्न सक्नु भएको छैन, त्यही व्यक्तिलाई भोलि जनताले जिताउनु पर्ने बाध्यता छ तपाईँहरूको सुदूरपश्चिममा, मध्यपश्चिममा।
मध्यपश्चिम हजुर, मेरो भनाइ के हो भन्दाखेरि हामी भनेको पार्टी सभापतिले एउटा पार्टी खडे त्यो अलग हो र हाम्रो पार्टीको सही सिद्धान्तहरू छन्, पार्टीको हाम्रो पार्टी सभापति यस्ता व्यक्ति मैले अघि नै भगवान् कृष्णले गरेको छ सत्यको बाटोमा हिँडेको बलि भने नि त। हामी भन्यो कर्णाली प्रदेशमा हामी आफै रवि लामिछाने हामी आफै त्यहाँका जनताहरू त तोसीमा कार्की जस्तै चाहिँ हाम्रो अरू अरू जस्ता व्यक्तिहरू हामी चाहिँ के गर्नुपर्छ, उत्पादन हुनुपर्छ, हामी आफै हुनु पऱ्यो नि त। एकै उहाँको मुख हेरेर त भएन नि, उहाँको मुख हेरेर हामी बाँड्ने, हामी उहाँ भेट्दाखेरि ठुलो सानो हुने कुरा त सानो। अनि हामी आफैमा हाम्रो गाउँलाई विकास गर्नु छ, हाम्रो ठाउँलाई निकास दिनु छ भनेपछि त हामी स्वयं हाम्रो जनतालाई आफै बुझाउन सक्षम छौँ नि। एउटा पार्टीलाई मात्र हाम्रो माथिको एउटा लिडरसिपले हेरिरहेको छ। अब पार्टीले लिडरसिप पार्टी रवि लामिछानेको कारणले गर्दा त 6 महिनामा एक सिट प्राप्ति भएको नि हजुर। त्यो त कसको then हो त? पार्टी सभापतिको then हो। हामीले पार्टी सभापतिले माने कि नमान्ने कुरो यहाँनिर छ नि त।
अब अहिले जसरी रवि लामिछाने सँगसँगै अन्य व्यक्तित्वहरू सामाजिक सञ्जालमा आफ्नो परिचय बनाएका व्यक्तिहरूको चर्चा निकै हुने गर्दछ। राजसभाले आयातित आफ्नो सभापति ल्याउन सक्दिन भनिरहेको बेला जनताले चाहिँ सबैजना एकै ठाउँ गइदिए हुन्थ्यो, वैकल्पिक भनेको एकै ठाउँमा आइदिए हुन्थ्यो भन्ने अपेक्षा गरेका छन्। तपाईँहरू रवि बाहेक दोस्रो कोही व्यक्तिलाई सभापति मान्न तयार हुनुहुन्छ?
हामी अहिलेको अवस्थामा रवि बाहेक दोस्रो व्यक्तिलाई पार्टी सभापति मान्न अहिले हामी त्यतिकै हामी यो भन्न सक्दैनौँ। हेर्नुहोस्, यो सक्दैनौँ।
भनेपछि एमाले काङ्ग्रेसमा जसरी एउटा झोलेको आरोप लाग्छ, तपाईँहरू त्योभन्दा फरक छैन।
होइन, त्यो होइन। हाम्रो पार्टीको कार्यमा 2 वर्ष 2 कार्यकाल छ नि, हाम्रो पार्टी सभापति त एउटा कार्यकाल त भएछ नि हजुर, होइन कि एउटा कार्यकालभन्दा दोस्रो कार्यकालपछि यस्तो भइदिएको भने तपाईँहरू अन्धभक्त, तपाईँले पनि अन्याय गर्नुभएको छ, तपाईँको एउटा नीति नियम भएर पनि त्यो नीति नियमलाई चाहिँ तोडेर फेरि चाहिँ च्याप्दै हुनुहुन्छ भन्ने कुरा तपाईँको कुरा रहन्थ्यो, जनताको कुरा पनि त्यही रहन्थ्यो। तर अहिले हाम्रो पार्टी सभापति त एउटै कार्यकालमा रहनुभएको छ होइन, के रहनु एउटा कार्यकालमा हामी कसरी रहने त?
होइन, त्यो राजसभाको नियमको कसलाई लाग्छ? ढाका कुमार श्रेष्ठलाई आरोप लागेकै भरमा उनले आफ्नो पद छाड्नुपर्ने, पार्टी नै छाडेको अवस्था छ।
तर तपाईँको सभापतिलाई विभिन्न आरोप जनताले लगभग पत्याउने अवस्था आउँदा पनि तपाईँको सभापतिले पद छोड्न नमिल्ने हो।
हाम्रो पार्टी सभापतिले पत्याउने किसिमको प्रमाण खोइ अहिलेसम्म प्रमाण छ? अहिलेसम्म प्रमाण भइदिएको भए हाम्रो पार्टी सबले कि त कारवाही गर्नु पर्यो, जेलमा हाल्नु पर्यो, त्यो फैसला हुनु पर्यो, तब पो हामी भन्न सक्थ्यौँ।
मुकुल ढकालको चाहिँ के प्रमाण थियो र तपाईँले निकाल्नुभयो?
हजुर
मुकुल ढकाल पनि त निकालेका हो नि राजसभाले।
होइन, कि त
म आउँछु भन्दा समेत पाएनन् उनले, बिचरा हेर्नुहोस् त।
मुकुल ढकालको कुरा यहाँनिर कस्तो छ भन्दाखेरि मुकुल ढकालले जुनसुकै कुराहरू गर्दाखेरि पार्टीको नीति नियम हुँदाखेरि पहिला आफ्नो पार्टीभित्र गर्नुपर्ने होला, त्यसपछि पार्टीमा एक आफ्नो छलफल हुन्छ होला, त्यसपछि बाहिर जान्छ होला, त्यो पनि नीति नियम हुन्छ होला नि त। त्यो पार्टीको अनुशासनभन्दा आफ्नो अनुशासन आयोगभन्दा मान्छे बाहिर गयो भने त त्यो पार्टीले कारवाही गरेको हो नि त, पार्टीले कारवाही गरेको हो नि त। हाम्रो पार्टी सबले त पार्टीले कारवाही गरेको होइन नि त हजुर।
तर अहिले त राजसभाले जान्नेलाई छान्ने भन्ने मूल नारा लागेको छ, तर जान्नेलाई चाहिँ तपाईँले लात हानेर बाहिर निकाल्नुभयो भने अर्को आरोप पनि लाग्छ नि।
हामीले कसरी जाने लाज जानेर पठाउनु हाम्रो पार्टी लगाउनु?
हेर्नुहोस् त, कुनै समय शिक्षा मन्त्रालयमा निकै राम्रो काम गरेका शिक्षा मन्त्री सुमना श्रेष्ठ उहाँ पनि जानुभयो।
हजुर
त्यस्तै गरी पार्टीको प्रमुख सचेतक समेत रहेका सन्तोष परियार उहाँ पनि बाहिर निक्लिनुभयो। पार्टीभित्र आफ्नो धारणा राखेकै भरमा उहाँहरू निकालिएको भन्ने अहिले बाहिर छाता छुल्लो भइसकेको छ भित्रका विभिन्न खालका कुराहरू।
तपाईँको यो मिडिया मार्फत म के भन्न चाहन्छु भने यो लगाएको आरोप चाहिँ बिल्कुल झुट्टा हो। हाम्रो पार्टीले उहाँलाई चाहिँ लच्चाएको पनि होइन, धकेलेको पनि होइन, मुक्की हानेको पनि होइन, कठालो समातेको पनि होइन है। मेरो एउटा लोकालिटी हाम्रो गाउँको भन्यो भने त्यस्तो गरेको छैन। उहाँहरू के भएको भनेपछि बिजुलीलाई के अरे कुकुर अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्के तर्सिन्छ भन्छ भने जस्तै उहाँ आफै तर्सेको हो। किन तर्सेको भन्दाखेरि हाम्रो पार्टीको एउटा मैले मेरो बुझाइमा, हाम्रा अन्य साथीहरूको बुझाइमा, गाउँको सामान्य मान्छेको जनाइमा के छ भन्दाखेरि हाम्रो पार्टीको एउटा सिद्धान्तमा समानुपातिक उम्मेदवार एकचोटि भयो भने दोस्रोचोटि पाउँदैन, हाम्रो त्यो छ। र अर्को कुरा लड्दै गर्दा त कि त जित्नु पर्यो। उहाँ त अब सुमना श्रेष्ठलाई चाहिँ हाम्रो चाहिँ चिनाइदिएको त को हो त अनि?
होइन, त्यो त रवि लामिछानेले नखुमा लेखेको संविधान अनुसार हो नि, पहिला त थिएन। जब नखु पुगे रवि लामिछाने त्यसपछिबाट आएको संविधानले त्यो भित्रको खाका कोरिएको होइन र?
होइन, मैले भन्दैछु नि तपाईँलाई, एक वर्षको एकचोटिको कार्यकाल दिएको छ, त्यसपछि त हाम्रो समानुपातिक छैन। त्यसपछि त आउन लागि हामी चुनाव प्रत्यक्ष चुनाव लडेर आउनु पर्यो। चाहे भोलि मेरै कुरा गर्नु न, म एकचोटि उ भयो भने मेरो दोस्रोचोटिको मेरो समानुपातिक छैन। मेरै कुरा लिन्छु, मैले के सोचेँ भने त्यसपछि अब उनीहरू त स्वाद लागिसकेको, सिंहदरबारभित्र छिरेको के त स्वाद लागिसकेको। अब यो स्वाद गर्न त के छ भने चाहिँ पछिल्लोचोटि त समानुपातिकमा पर्न सकिँदैन, प्रत्यक्षबाट पनि लड्न सकिँदैन। त्यस कारणले अर्को ठाउँमा गइसकेपछि मैले चाहिँ त्यहाँ गइसकेपछि म प्रत्यक्षबाट या समानुपातिकबाट फेरि उम्मेदवारी भएर म आउने र उनी चाहिँ हामी सिंहदरबारबाट फेरिको चाहिँ एउटा आफ्नो पहिचान दिने उहाँको त्यो सोचको कारणले चाहिँ हाम्रो पार्टीले बहिष्कार गरेर अर्को ठाउँमा जानुभएको र हाम्रो पार्टीले अलिकति आरोप चाहिँ छड्के छड्के लाउनु भएको, यो आरोप कतापि ठिक छैन, हाम्रो पार्टीले भनेर धकेलेको छैन, बिल्कुल झुटो कुरा हो।
होइन, तपाईँहरूलाई किन पनि विश्वास गर्न सकिन्न भने तपाईँहरू पनि कुनै समय एमाले काङ्ग्रेस माओवादीमा लामो समय काम गर्नुभयो, त्यहाँभित्र आफ्नो मौका छोप्न पाउनु भएन, तसर्थ राजसभा प्रवेश गरेका व्यक्तिहरू धेरै छन्। तपाईँ नपरे पनि सम्भवतः तपाईँको विगत पनि कुनै न कुनै पार्टीसँग थियो होला। अब तपाईँहरूलाई कसरी विश्वास गर्ने जनताले?
अब यो विषयमा म तपाईँलाई के एउटा सानो उदाहरण के दिन्छु भन्दाखेरि तपाईँले एउटा खेत दुई तिन एउटा वनमा दुई तिनवटा एउटा के गर्नु बाँझोलाई खोत जग्गा बनाउनु भयो, त्यो जग्गामा तपाईँले कुनै ठाउँमा कोदो लाउनु भयो, कुनै ठाउँमा धान लाउनु भयो, कुनै चिनो लाउनु भयो, त्यो तिन ठाउँमा वर्ष वर्ष लाउँदा उब्जाउ हुँदैन भएन भनेपछि एकचोटि तपाईँमा त्यसलाई आलु रोपिदिनु हो भने आलु प्रशस्त मात्र फल्यो भने तपाईँ धान कोदो चिनो रोप्नुहुन्छ कि आलु थप लगाउनुतर्फ लाग्नुहुन्छ? ल भन्नुहोस्, मेरो भनाइ त्यो त बुझ्ने कुरा हो नि त।
त्यसो भए तपाईँ अन्त अवसर नपाएपछि यहाँ चाहिँ दाउ छोप्नको लागि आउनुभयो, यहाँ भोलि राम्रो काम गरेर परिणाम ल्याउन सक्यो भने राजसभामा बस्ने, नत्र फेरि पुरानै पार्टीमा जाने तयारी छ।
मेरो कुरा हजुरले बुझ्नु भएन क्या।
बुझेँ मैले।
हामीले भन्न खोजेको त्यहाँ बाँझो खेतले कुनै उब्जाउ दिँदैन भने हामी त्यो खेतमा कति किन लगाइरहने, किन त्यो दुःख गरिरहने? हाम्रो पार्टीले पनि त्यही गर्यो नि त। हाम्रो नेपाली काङ्ग्रेसले होला, नेकपा एमाले होला, अन्य पार्टीले देशको हितको लागि, देशको सुशासनको लागि, देश समृद्धिको लागि काम गरेन भने उही आफू वरिपरिको लागि गऱ्यो भने तिनी पार्टीले मान्नुपर्ने र तिनलाई भोट हाल्नुपर्ने किन तपाईँ किन हालिरहनु पर्यो? त्यो त आफ्नो बाटो त दोहोऱ्याउनु पऱ्यो नि त।
भोलि राजसभाले त्यही गर्यो भने के हुन्छ फेरि? तपाईँ कहाँ जानुहुन्छ?
होइन, यो कुरामा के भन्छ भने हाम्रो राजसभाले गरेकै छैन, गर्दा पनि गर्दैन, गर्दा पनि गर्दैन, गरेको पनि छैन। र अहिलेको यो आउँदो चुनावमा, फागुन 21 गते हुने चुनावमा हाम्रो पार्टीलाई बहुमतले चाहिँ यदि भोट हाल्यो भने, हाम्रो पार्टी सरकारमा गयो भने हाम्रो पार्टीले सरकार चलायो भने र हाम्रो पार्टीले गर्नुपर्ने काम गरेन भने तब मात्र भन्ने जनताको ठाउँ छ। अहिले भन्नु नखाइकन विष लाग्दैन हजुर, खानु पर्यो, खाइसकेपछि विष लाग्नु पर्यो तब भन्न सक्यो। अहिले हामीले विषै खाएको छैन, विष नखाएपछि विष कसरी लागेको छ? हामीले सरकारमै गएको छैन, हाम्रो पार्टीको सबै हाम्रो पार्टीका मान्छे ठुल्ठुलो प्रधानमन्त्रीमै गएन, कुरो त्यो नै छ नि। अहिले त्यो रिजल्टको आशा गर्नु चाहिँ बेकार कुरा हो हजुर।
ठिक छ, पछिल्लो समयका विभिन्न प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो र तपाईँहरूमाथि लागेका आरोप सम्भवतः दिने प्रयास गर्नुभयो। जनताले पत्याउला नपत्याउला भोलि मतमा परिणत पनि हुन सक्ने सम्भावना छ। समय समाप्तको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद हजुर सबैलाई।